दोस्रो जन्म भयो, कश्यप र अदिति बनेर आउनुभयो। म बामन बनेर आएँ, त्यहाँ पनि छोरो माग्नुभयो, मुक्ति माग्नु भएन। अहिले पनि वसुदेव र देवकी बनेर आउनुभयो। हजुरहरूको 3 जन्म भयो। अहिले म छोरो बनेर आएको छु। अब अहिले हजुरहरूले मुक्ति नमागे पनि म मुक्ति दिन्छु। अब म मुक्ति दिन्छु हजुरहरूलाई। अब हेर्दा हेर्दै एउटा सामान्य शिशु बनिदिनु भयो भगवान्लाई, आफ्नो रूपलाई तिरोहित गरेर भगवान् जब साधारण शिशु बन्नुभयो, शिशु बनेपछि भगवान्लाई यसो अलिकति जसरी उठाउन लाग्नुभएको थियो वसुदेवजीले, हातमा लागेका हतकडी खुले। भगवान्को सङ्कल्प कस्तो छ? भगवान्का शरणमा जाँदा भगवान्ले कुनै बन्धन भगवान्को अगाडि टिक्दैन हो। पहिला त हतकडी खुले, अब गोडामा निल लगाएको छ नि त, त्यो फलामका ती घुमाएर ती साङ्ला ती पनि टुटे। अब हेर्नु भगवान्को सङ्कल्प कस्तो छ? अब त्यो जेलमा ताला चाबी कत्रो लगाएको होला, ती पनि खुले, पालेहरू पनि लट्ठ भएर निदाइदिए। भगवान्को सङ्कल्प कस्तो छ? जब जसरी उठाएर लिएर बाहिर हिँड्न लाग्नु भएको थियो, अब पानी परिरहेको छ, मन्द मन्द पानी परिरहेको छ। शेष भगवान्ले विचार गर्नुभयो, छ फणाकार तान्ने।